दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी दैलेख जिल्लाको भैरवी गाउँपालिकामा आइपुगेका छौँ। आज हामी दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष वीरेन्द्र बहादुर शाहीसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय कोभिड-19 अथवा नोभेल कोरोना भाइरसले विश्वमा महामारी फैलाइरहेको बेलामा, आतङ्क फैलाइरहेको बेलामा विश्व नै कोरोनासँग जुधिरहेको छ र नेपाल पनि त्योसँग सङ्घर्षशील अवस्थामा छ र भैरवी गाउँपालिका पनि लडिरहेको छ त्योसँग। यहाँका जनप्रतिनिधिहरू पनि रात दिन आफ्नो स्थानीय वासीहरूलाई कहाँ के समस्या परेको छ, कहाँ कसरी फस्नु भएको छ अथवा कस्तो समस्यामा हुनुहुन्छ, यहाँ स्थानीयवासीहरू भैरवी गाउँपालिकामा आइसकेपछि उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्थापनदेखि लिएर अन्य गुनासाहरू, जनगुनासाहरूको पनि समाधान गर्नेतर्फ लागिरहनु भएको छ। विशेष गरी भैरवी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष वीरेन्द्र बहादुर शाही विभिन्न ठाउँमा अलपत्र परिरहेका अथवा यो लकडाउनको बेलामा खान नपाइरहेका अथवा आफ्नो गाउँ बस्तीसम्म आउन नपाइरहेका स्थानीयहरूको उद्धारमा खटिरहनु भएको छ र युवाहरूले उहाँप्रति एउटा भरोसा पनि राख्नु भएको छ। विशेष गरी उहाँ आफै पनि एउटा युवा व्यक्तित्व हुनुहुन्छ। त्यसैले युवाहरूले मलाई पनि उहाँको केही कुराहरू बाहिर ल्याइदिनको लागि, उहाँका केही विचारहरू बाहिर ल्याइदिनको लागि अनुरोध गर्नुभएको छ, आग्रह गर्नुभएको छ। सो अनुरूप म भैरवी गाउँपालिकामा आइपुग्दै गर्दा उहाँसँग भेट गर्ने अवसर भएको छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ वडा अध्यक्षज्यू।
धन्यवाद, नमस्कार।
पछिल्लो समय लकडाउन हुँदै गर्दा भैरवी गाउँपालिकाको स्थिति र यहाँका स्थानीयवासीहरू छिमेकी मुलुक भारतमा अलपत्र परिरहनु भएको छ, त्यहाँबाट हार गुहार मागिरहनु भएको छ। तपाईँलाई कतिको फोनहरू, म्यासेजहरू आउने गरेको छ अथवा त्योप्रति तपाईँलाई कतिको जानकारी छ?
एकदमै दिपेन्द्रजी, हाम्रो यो विशेष गरेर भैरवी गाउँपालिकाबाट यो हाम्रो भैरवी गाउँपालिका एकदमै मध्यम आय भएको एउटा गाउँपालिका हो। यहाँको हजारौँ सङ्ख्यामा हाम्रो दाजुभाइ दिदीबहिनीहरू मजदुरीको सिलसिलामा भारत लगायत अन्य तेर्सो मुलुकमा जाने गर्नुभएको छ र उहाँहरू अहिले यो विश्वभर फैलिरहेको नोभेल कोरोना भाइरस रोगको यो महामारीबाट यो बच्नको लागि हाम्रो विशेष गरेर हाम्रो पालिकासँग उहाँहरूले बेला बेला अनुरोध गरिराख्नु भएको छ र विशेष गरेर अरूभन्दा पनि अब मलाई विशेष गरेर उहाँहरूले मेसेन्जर मार्फत, फेसबुक मार्फत र फोन मार्फत उहाँहरूले बेला बेलामा भिडियो कल मार्फत मलाई हामीलाई उद्धार गर्नुपर्यो र हाम्रो अवस्था अत्यन्तै नाजुक छ भनेर बेला बेला जे होस् कल गरिरहनु भएको छ र हाम्रो गाउँपालिकाको श्रद्धेय अध्यक्षज्यू लगायत र हामीहरूले पनि विशेष गरेर हामी स्थानीय जनप्रतिनिधिहरूले उहाँहरूलाई उद्धारको लागि हामी एकदमै रात दिन नभनी हामी खटिरहेको अवस्था छ र अहिले खटिरहेका छौँ। र
अहिलेसम्म खास गरेर अब लकडाउन हुँदै गर्दा गत चैत्रको 11 गतेबाट लकडाउन भएपछि आवत जावत अथवा यातायातका साधनहरू पनि बन्द भएको स्थिति छ। पहिले पहिले त उहाँहरूसँग केही आफ्नो पहिले कमाइ गरेको पैसाहरूले पनि जेनतेन छाक गुजारा गरिरहनु भएको थियो। अहिले पछिल्लो समय उहाँहरूलाई एउटा पानी खान समेत पनि नमिल्ने स्थिति भएको छ। हार गुहार गर्नु कति जति उद्धारको गरिसक्नुभयो तपाईँहरूले, केही गर्नुभएको छ?
यो विशेष गरेर हामीले योभन्दा पहिला हामीले यो हाम्रो काठमाडौँमा बस्ने हाम्रो अध्ययनको सिलसिलामा हाम्रो देशको राजधानी काठमाडौँमा बस्ने अल्पत्र परेका तमाम विद्यार्थीहरू र हाम्रो नागरिकहरूलाई हामीले योभन्दा पहिलाको चरणमा हामीले एकदमै सफल ढङ्गले हामीले उद्धार गरिसकेका छौँ र अहिले विशेष गरेर हाम्रो यो अन्तर्देशीय नाकाहरू सिल भएको थियो र अहिले बढी प्रेसर आइसकेपछि र हाम्रो नेपाल सरकारले पनि हामीलाई आफ्नो नागरिकहरूलाई उद्धार गर्नुपर्छ भन्ने माथिबाट त्यो किसिमको परिवर्तन आइसकेपछि हामीले हिजो मात्रै लगभग 14जनाभन्दा बढी हाम्रो भैरवीवासी दाजुभाइहरूलाई हाम्रो यो दक्षिणतिरको नाका हाम्रो रुपडियाबाट हामीले सकुशल रूपमा उद्धार गरिरहेका छौँ र उहाँहरू आइपुग्ने बेला भएको पनि छ।
अब खास गरेर बढीभन्दा बढी हाम्रो स्थानीयहरू भारतमै हुनुहुन्छ, छिमेकी मुलुक भारतमा। अब त्यहाँ पनि अहिले लकडाउन छ। नेपालभन्दा त्यहाँ अहिले दिन प्रतिदिन दिन दुगुणा रात चौगुणा नोभेल कोरोना भाइरसले आफ्नो प्रकोप जमाइरहेको छ। धेरैजना हताहत हुने क्रम अथवा मर्ने क्रम पनि भाइरसबाट धेरै चाहिँ हामीले समाचारहरू सुन्ने गरेका छौँ। र हाम्रो स्थानीय तहका हाम्रा स्थानीयवासीहरूलाई सुरक्षित राख्नको लागि अझै पनि त्यहाँ धेरैजना हुनुहुन्छ, आउनुभएकै छैन। अब पहिलेको लकडाउनभन्दा अहिले पछिल्लो लकडाउनको अब स्थिति बढ्दै गर्दा अब पछिल्लो समय अलिकति भयावह हुने स्थिति पनि छ। उहाँहरूलाई सुरक्षित ल्याउनु पर्ने कुराहरूमा अनि तपाईँहरूले वडा स्तरबाट, गाउँपालिका स्तरबाट त्यस्तो के योजना बनाउनु भएको छ?
अब हामीले विशेष गरेर यो समग्रमा भन्नुपर्दा अहिले तपाईँको यो विश्व नै आक्रान्त रहेको बेला यो हाम्रो छिमेकी राष्ट्र भारत पनि यो नोभेल कोरोना भाइरसबाट एकदमै आक्रान्त रहेको अवस्था छ र हाम्रो के अरे मजदुरको सिलसिलामा रहनुहुने हाम्रा नेपाली दाजुभाइ, हाम्रो विशेष गरेर भैरवी गाउँपालिकाका दाजुभाइहरू पनि एकदमै हतोत्साहित हुनुभएको छ र उहाँहरूलाई मैले बेला बेलामा फेसबुक र मेसेन्जर मार्फत मैले तपाईँहरू नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, तपाईँहरूप्रति हामी एकदमै उत्तरदायी छौँ, तपाईँहरूको जिउज्यानको लागि हामी एकदमै चिन्तित छौँ भनेर बेला बेला उहाँहरूलाई आश्वासन दिइरहेको छु र उहाँ त्यो आश्वासन मार्फत हामीले हिजो मात्रै लगभग उद्धार गरेका छौँ। त्यसो भएको हुनाले अहिले त्यो उद्धार गर्ने क्रममा उद्धार गरिसकेपछि हामीले एकदमै व्यवस्थित रूपमा हाम्रो गाउँपालिकाले विभिन्न वडामा खर्च नभएको बजेटहरू विशेष गरेर यो महामारीलाई नियन्त्रण गर्नको लागि हामीले प्रयोग गर्ने भनेर एउटा साझा सङ्कल्प र निर्णय गरेका छौँ।
खास गरेर युवाहरूबाट अलिकति आक्रोश पनि आएको देखिन्छ, हामीलाई उद्धारै गरेन अथवा वडा अध्यक्षज्यूहरूले, हाम्रो सरकारले, हाम्रो जनप्रतिनिधिहरूले हाम्रो आवाज सुन्नु भएन, हाम्रो फोन रिसिभ गर्नु भएन, हामी भोकले मर्न थालिसक्यौँ, आफ्नो जनताहरूप्रति उहाँहरू उत्तरदायी हुनुहुन्न भन्ने एउटा उहाँहरूको आक्रोश पनि छ। खास गरेर कतिको जिम्मेवार हुनुपर्छ जनप्रतिनिधिहरू, तपाईँहरूलाई खास के लाग्छ, तपाईँहरू कतिको अथवा उत्तरदायी बन्नुभएको छ यो समयमा?
अब यो विषम परिस्थितिमा यो लकडाउन भनेपछि यो कस्तो भयो भन्नुहुन्छ भने यसको यो लकडाउनको परिभाषा नै लकडाउन हो, हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा बस्ने, कतै नजाने भन्ने हो। त्यसो भएको हुनाले अब लकडाउन भनिसकेपछि अब हामीले उद्धार गर्ने, भिडभाड गर्ने भन्दा पनि हामीले कसरी पहिला सुरक्षित रहनुपर्छ भनेर त्यो उपाय अवलम्बन गऱ्यौँ। त्यसपछि हाम्रो यो समस्या निकै बढिसकेपछि पछि हामीले चाहिँ अब विशेष गरेर बाहिर विदेशमा रहनुभएका हाम्रा दाजुभाइहरूलाई एकदमै बस्नको, खानाको र हरेक कुराहरू सङ्कट परिसकेपछि हामीले अब उद्धार गर्नैपर्छ भन्ने पक्षमा लाग्यौँ र हामीले उद्धार गऱ्यौँ। त्यसपछि अब विशेष गरेर यो अब भैरवी गाउँपालिका र दुल्लु नगरपालिकाले मात्रै आज मात्रै एउटा संयुक्त बैठक बसेर जुन एउटा यो महामारी, यो विपत्तिलाई एउटा सामना गर्नुको लागि एउटा संयुक्त बैठक बसेर हाम्रो अलिकति यो दक्षिण हाम्रो देश भारतबाट आउनुभएका समग्र हाम्रो श्रमिक दाजुभाइहरूलाई व्यवस्थित क्वारेन्टाइनमा राख्ने र उहाँहरू यदि सङ्क्रमित हुनुहुन्छ भने एउटा आइसोलेसनको व्यवस्थापन गरेर र डाक्टरको निगरानीमा राख्ने गरी व्यवस्थापन गरेको छ।
कतिपय जनप्रतिनिधिहरूले त यो बेलामा फोन रिसिभ नगर्ने अनि अब अलिकति झर्किने, त्यस्तो फोन नै स्विच अफ राख्ने भन्ने पनि पर्छ। कतिको अब आफ्नो तपाईँहरू त अब एउटा उत्तरदायी बन्नुभएकै छ, अन्य समग्र देशको पनि कुरा गरौँ, अन्य स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि खास गरेर कतिको जिम्मेवार हुनुपर्छ भन्नुहुन्छ, जुन जिम्मेवार हुनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ?
एकदमै यो विपदको बेलामा हामी जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिहरू, एउटा स्थानीय सरकार, एउटा स्थानीय सिंहदरबार भइसकेपछि हामी आफ्ना नागरिकप्रति एकदमै संवेदनशील हुन जरुरी छ र एकदमै जिम्मेवार हुनुपर्छ भन्ने मान्यता राख्दछु म।
अब भयावह स्थिति अब हुने क्रममा छ। यसभन्दा पहिलेको जुन फितलो लकडाउन, दाजुभाइहरू आउने देशभित्रको, त्यो पनि त्यति कोरोनाको सङ्क्रमण भएको थिएन। हाम्रो धेरै हाम्रो अनि छिमेकी जिल्लाहरू अनि प्रदेशहरूमा पनि अहिलेसम्म कर्णाली प्रदेशमा मात्रै एउटा नेगेटिभ देखिएको छ। यसको चाहिँ जे सुरक्षित छ भन्दा हुन्छ अहिलेसम्म। अब भारतबाट हाम्रो दाजुभाइहरू फर्किने क्रम जारी छ। भारतमा धेरै कोरोनाको महामारी छ, त्यहाँबाट फर्किँदै गर्दा धेरैभन्दा धेरै, सकभर त सबैजना नभएपछि 100मा 80-90% उहाँहरू फर्किने क्रम चाहिँ जारी छ, फर्किनु पनि पर्छ भन्ने छ। त्यहाँ पनि अप्ठ्यारो स्थितिमा फस्नुभएको छ उहाँहरू। र अब कसरी व्यवस्थापन त्यत्रो अब दुई चारजनालाई व्यवस्थापन गर्न त राम्रै होला, तर 700, 800, 1000 अथवा स्थानीय तहमा जति पनि उहाँहरू हाम्रो स्थानीय बाहिर हुन्छ उहाँहरू सबै भत्तै प्रवेश गर्दाखेरि तपाईँहरूले अथवा स्थानीय तहले थेक्न सक्ला, के गर्नु सक्ला, कस्तो अनुमान गर्नुभएको छ?
अब सबैभन्दा पहिला त हामीले पहिलो चरणमा हामीले उद्धार गर्ने हो। उद्धार गरिसकेपछि त्योभन्दा पछाडि हामीले विभिन्न अब उहाँहरूले परीक्षण गरेर के उहाँहरूको अवस्थालाई मध्यनजर र हामीले विशेष गरेर हाम्रो शैक्षिक संस्थाहरूलाई हामीले प्रयोग गर्ने गरेका छौँ क्वारेन्टाइनको लागि र उहाँहरूलाई परीक्षण गरिसकेपछि यदि त्यो किसिमको पोजिटिभ उहाँहरूको केस पोजिटिभ भयो भने हामीले रिफर गरेर हुन्छ या आफ्नो हाम्रो जिल्ला जनस्वास्थ्य कार्यालय हाम्रो अस्पतालहरूसँग समन्वय गरेर हामीले आइसोलेसनमा अब रिफर गर्ने, उहाँहरूलाई चाहिँ रिफर गर्ने व्यवस्थापन मिलाएका छौँ।
अन्तमा अब देश विदेशमा रहनुहुने र तपाईँलाई प्रत्यक्ष हेर्दै गर्नुभएको हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो विदेशमा अहिले पनि समस्यामा फसिरहनु भएको छ अथवा सुरक्षित हुनुहुन्छ, बसिरहनु भएको छ, समस्यामा हुनु होला अथवा समस्यामा नहुनु होला, तर के भन्नुहुन्छ तपाईँको साझा एउटा उहाँहरूलाई सन्देश अथवा जनप्रतिनिधि भैरवीको समग्र भैरवीको तर्फबाट के भन्नुहुन्छ?
म समग्र भैरवी, हाम्रो भैरवी को तर्फबाट म सम्पूर्ण हाम्रो विदेशमा मजदुरीको सिलसिलामा या अन्य कुनै पनि आफ्नो कामको सिलसिलामा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विषम परिस्थितिमा यो लकडाउनको सही सदुपयोग गर्नुहोला र तपाईँहरूप्रति हामी स्थानीय जनप्रतिनिधिहरू विशेष गरेर भैरवीवासी हाम्रा तमाम बाहिर रहनुभएका मजदुर दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हामी एकदमै उत्तरदायी छौँ र यदि तपाईँहरूलाई इन्डियाबाट सीमा क्षेत्रसम्म यदि भारतले पुर्याइदियो भने पुर्याइदिने काम, सीमा क्षेत्रसम्म पुर्याइदिने काम हाम्रो एउटा यो केन्द्रीय सरकारको जिम्मा हो र सीमा क्षेत्रमा पुर्याइसकेपछि त्यहाँबाट उद्धार गर्ने हाम्रो स्थानीय सरकारको जिम्मा हो र हामी एकदमै सकुशल उद्धार गर्नेछौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्दछु र साथै यो लकडाउनको पालना गरी धैर्य भएर चिन्तित नभएर एकदमै यो विषम परिस्थितिको सामना गर्न अनुरोध गर्दछु।
आफ्नो महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, हामी जहाँ छौँ त्यहीँ सुरक्षित बसौँ र यो समयमा आपतको बेलामा हामीले धैर्यता गर्न सक्यौँ भने अहिलेको विषम परिस्थितिमा अथवा कोभिड-19बाट हामी बच्न सक्छौँ भन्दै हामीलाई जुन हेर्ने प्रयास गर्नुभयो यहाँलाई धन्यवाद। नमस्कार।